एक हप्ता बित्दा पनि भेटिएनन् त्रिशुलीमा खसेका दुईवटा बस, अहिलेसम्म 23वटा शव भेटियो। भारतमा भेटियो सिमलतालबाट बेपत्ता बसका दुई यात्रुको शव। सिमलतालमा बससँगै त्रिशुली नदीमा बगेर ज्यान गुमाएका सुदीप विकका परिवारलाई भरतपुर महानगरपालिकाले गर्यो 2 लाख रुपैयाँ सहयोग। ट्रकका सहचालक त्रिशुली नदीमा हाम फालेर बेपत्ता। सोलुखुम्बुमा माटोको ढिस्कोले पुरिएका व्यक्तिको उद्धार गरियो। पहिरोले बगायो फक्ताङलुङ गाउँपालिकाको सभा कक्षसँगै आवासीय क्षेत्र। 2 सातादेखि अवरुद्ध रहेको काली गण्डकी करिडोर सञ्चालनमा। काठमाडौँका मेयर बालेन शाहको विरोधमा उत्रिए न्यू रोडका स्थानीय। अदालतको आदेश लत्याउँदै फुटपाथ विस्तारमा अवरोध गरियो। फुटपाथ विस्तारमा अवरोध भएपछि न्यू रोडमा बाक्लो संख्यामा खटाइयो महानगर प्रहरी। रौतहटमा मोहरम पर्व मनाउने क्रममा झडप हुँदा 19 जना सुरक्षाकर्मी घाइते। सरकारको नेतृत्वमा पुगेका एमालेका अध्यक्ष ओलीलाई विश्वासको मत दिने कि नदिने 7 बुँदे सहमति सार्वजनिक नहुँदा अन्यलमा परे साना पार्टी। बदनियतपूर्वक बनेको सरकारलाई माओवादीले विश्वासको मत नदिने दाहालको प्रष्टीकरण। उपसभामुख इन्दिरा राणामाथि राजीनामा दिन दबाव बढ्दै। मानव तस्करीको लागि उपसभामुख राणाले पदको दुरुपयोग गरेको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको गम्भीर आरोप। अवैध रकम खातामा जम्मा भए जानकारी दिन सीआईबीको आग्रह। दुबईमा भएको सडक दुर्घटनामा परी मोरङकी अनिताको ज्यान गयो। कोटेश्वरको गेस्ट हाउसबाट 6 जना बालिकाको उद्धार गरियो। नराम्रो काममा लगाउने 2 सञ्चालक परे पक्राउ। मापसे चेकिङ छलेको मोटरसाइकल नियन्त्रणमा लिन जाँदा गाँजा भयो बरामद। कोशी, नारायणी, कर्णाली, महाकाली लगायतका नदीहरूमा 3 दिनसम्म बाढीको जोखिम हुन सक्ने। अन्ततः हार्दिक पाण्ड्यालाई पछि पार्दै भारतीय टोलीको कप्तान बने सूर्यकुमार यादव। राष्ट्रपतिको चुनावमा शक्तिशाली नेता बाराक ओबामा पनि बाइडेनको विपक्षमा। र बंगलादेशमा भड्कियो हिंसा, मर्नेको संख्या 25 पुग्यो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज साउन 4 गते शुक्रबार देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सिमलतालमा पहिरोमा परी बेपत्ता भएका दुईवटा बसको पछिल्लो अपडेटको प्रसङ्गबाट। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुलीमा खसेका दुई बस बेपत्ता भएको आज शुक्रबार एक हप्ता पुगेको छ। अघिल्लो शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको 2495 नम्बरको गणपति डिलक्सको बस नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा सँगै भएको बेला पहिरोले बगाउँदा त्रिशुली नदीमा खसेर बेपत्ता भएका छन्। दुवै बसमा गरी 65 जना यात्रु रहेका थिए। तीमध्ये 3 जनाले तत्काल पौडिएर ज्यान जोगाए पनि बाँकी यात्रु अझै पनि बेपत्तै रहेको छ। सिमलतालमा लेदो सहितको पहिरोमा बगाई त्रिशुली नदीमा दुर्घटनामा परी बेपत्ता भएका मध्ये दुई यात्रीको शव आज भारतको चम्पारण नगाहा स्थित नारायणी नदीमा फेला परेको छ। यो सँगै बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रु मध्ये 23 जनाको शव फेला परेको छ। प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार मृतक मध्ये 15 जनाको शनाखत भएको छ। 8 पुरुष र 1 महिला गरी 9 शवको शनाखत हुन सकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसमा टिकट काटेका 27 र अन्य 11 गरी 38 जना तथा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा टिकट काटेका 23 र अन्य 4 गरी जम्मा 27 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। टिकट नकाटी बसमा यात्रा गरेका यात्रीका आफन्तको विवरण उपलब्ध गराएका थिए। दुई बसमा 65 यात्रु सवार रहेको खुलेको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसबाट हाम फालेर बाँचेका तीन मध्ये रौतहटको गरुडा नगरपालिका 9 का जुगेश्वर राई यादव र सरोज कुमार गुप्ता उपचारपछि घर फर्किएका छन् भने रौतहटका देभाई बनाई नगरपालिका 10 का नन्दन दासको भने उपचार जारी रहेको छ।
भरतपुर महानगरपालिकाले गत असार 28 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा बससँगै त्रिशुली नदीमा बगेर ज्यान गुमाएका सुदीप विकका परिवारलाई क्रिया खर्च प्रदान गरेको छ। महानगरपालिका प्रमुख रेणु दाहालले विकका परिवारलाई उक्त रकमको चेक हस्तान्तरण गरेकी हुन्। पहिरोले बगाएका दुई बसमा 62 जना भन्दा बढी यात्रु रहेको बताइएको छ। बसमा यात्रा गरिरहेका मध्ये 23 जनाको शव भेटिएको सुरक्षाकर्मीले जानकारी गराएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट ज्वाङखोला नजिकबाट एक ट्रक सहचालकले त्रिशुलीमा हाम फालेका छन्। आज शुक्रबार बिहान करिब 8 बजे मकवानपुर गढी गाउँपालिकाका 32 वर्षीय वीरबहादुर योन्जनले त्रिशुलीमा हाम फालेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी गराएको छ। उनी ना 6 ख 4947 नम्बरको ट्रकमा सहचालकको रूपमा काम गर्दै आएका थिए। प्रहरीले उनको खोजी भइरहेको र ट्रकका चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 6 धोरपुमा माटोको ढिस्कोले पुरिएका एक व्यक्तिको प्रहरीले सकुशल उद्धार गरेको छ। दुधकोशी गाउँपालिका 5 बस्ने अन्दाजी 42 वर्षीय तेजबहादुर तामाङलाई प्रहरीले उद्धार गरेको हो। तार जालीको पर्खाल लगाउने क्रममा उनी माटोको ढिस्कोले पुरिएका थिए। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म सोलुखुम्बुबाट खटिएको सुरक्षा फौजले उनको उद्धार गरेको हो। उनलाई उपचारको लागि जिल्ला अस्पताल फाप्लु पठाइएको छ। उनको टाउको र कम्मरको भागमा चोट लागेको जानकारी प्राप्त भएको छ। जिल्लाको फक्ताङलुङ गाउँपालिकाको आवासीय क्षेत्रमा पहिरोले क्षति पुर्याएको छ। गैराती वर्षासँगै खसेको पहिरोले गाउँपालिकाको सभा कक्षसहित आवासीय क्षेत्रमा क्षति पुर्याएको हो। अविरल वर्षासँगै राति 2 बजे गएको पहिरोले फक्ताङलुङ गाउँपालिकाका भवनसँगै रहेका घरमा क्षति भएको फक्ताङलुङका अध्यक्ष राजन लिम्बूले जानकारी गराएका छन्। गाउँपालिका कार्यालयसँगै सुभाष लिम्बूको घर तथा होटेल पूर्ण रूपमा क्षति भएको छ। पार्किङ गरिएका गाउँपालिकाका गाडी र मोटरसाइकल पुरिएको गाउँपालिकाका अध्यक्ष लिम्बूले जानकारी दिएका छन्। अध्यक्ष लिम्बूले भने सामान्य पहिरो राति 12 बजेदेखि सुरु भएको भए पनि ठुलो पहिरो राति 2 बजे गएको थियो। पालिका केन्द्र आवासीय क्षेत्रका बासिन्दा समयमा नै सुरक्षित क्षेत्रमा जान सफल भएकाले मानवीय क्षतिबाट बच्न सकियो। बाढीले बिजुलीको पोल बगाएको, पशु चौपाया पहिरोमा परेको तथा क्षतिको विवरण सङ्कलन हुन बाँकी रहेको तोपेथोक प्रहरी चौकी प्रमुख सुरेश सिन्जालीले बताएका छन्। हाम्रो चौकी उच्च जोखिममा रहेको छ। पहिरो खस्न थाल्यो। नजिकबाट बग्ने तमोरमा पानीको सतह बढ्दै गएकाले बाढी र पहिरोको जोखिममा तोपेथोक भएको बताइएको छ। गत असार 21 गतेदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर सञ्चालनमा आएको छ। भारी वर्षाको कारण बागलुङ नगरपालिका 10 दबल्याङमा सडकको केही भाग बगाउँदा सडक अवरुद्ध भएको थियो। वर्षा रोकिएपछि करिडोर कार्यालयले भाँसिएको सडकमा ग्याबिन सहितको पर्खाल उठाएर सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2 सातादेखि करिडोर अवरुद्ध हुँदा दक्षिण बागलुङसँग बुटोल, भैरवा र मुक्तिनाथ जाने सवारी साधन बाटोमै अल्पत्र परेका थिए। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारको काम फेरि अगाडि बढाएपछि त्यहाँका स्थानीयले अवरोध गरेका छन्। बुधबारदेखि फुटपाथ हटाउने कार्य पुनः अगाडि बढाएसँगै स्थानीयले विरोध जनाएका छन्। आज शुक्रबार बिहान न्यू रोडमा स्थानीयहरू उत्रिएर विरोध गरेपछि काठमाडौँ महानगरपालिकाले बाक्लो संख्यामा महानगर प्रहरी हटाएको छ। त्यहाँ नेपाल प्रहरीको टोली पनि खटिएको छ। उच्च अदालत पाटनले असार 30 गते फुटपाथ विस्तार गर्न बाटो खोलिदिएपछि महानगरले विस्तारको काम पुनः थालेको थियो। महानगरले न्यू रोड क्षेत्रलाई पैदल मैत्री बनाउन खोजेको छ। त्यसको लागि गत जेठ 11 गतेबाट काम सुरु भएको थियो। तर डिभिजन सडक कार्यालय काठमाडौँले काम रोक्न जेठ 13 र 16 गते गरी दुईवटा पत्र पठायो। डिभिजनले पठाएको पत्र विरुद्ध महानगरले जेठ 27 गते उच्च अदालत पाटनमा रिट दिएको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तार गर्ने क्रम रोकेर सडक डिभिजनले कालो पत्रे गरेको थियो। यता सडक डिभिजनले भने सडक साँघुरो गर्न नहुने भन्दै फुटपाथ विस्तारको कामलाई रोकेको थियो। अदालतको आदेशपछि आज शुक्रबार महानगरले फुटपाथ विस्तार गर्ने क्रममा स्थानीयहरूले नाराबाजी सहित अवरोध गरेका थिए।
रौतहटको राजपुर नगरपालिकाको कुडिया गाउँमा मोहरम पर्व मनाउने क्रममा झडप भएको छ। सो क्रममा 19 जना सुरक्षाकर्मी घाइते भएका छन्। राजपुर नगरपालिका 6 कुडियामा मुस्लिम समुदायले दाहा मनाउने क्रममा धकेला धकेल भएको थियो। केही युवाले उच्छृङ्खल गतिविधि गरेपछि प्रहरी प्रशासनले माइकिङ गरेर शान्त रहन आग्रह गरेका थिए। सोही क्रममा ढुङ्गा हानिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका 19 जना सुरक्षाकर्मी घाइते भएका हुन्। स्थिति नियन्त्रणमा लिन 100 भन्दा बढी प्रहरी परिचालन गरिएको थियो। प्रहरीले अश्रु ग्यास र ब्याक why फायरसम्म गरेको थियो। ढुङ्गा प्रहारबाट नेपाल प्रहरीका 17 र सशस्त्र प्रहरीका 2 गरी 19 जना सुरक्षाकर्मी घाइते भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी गराएको छ। सरकारलाई समर्थन गरेका चार दलले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनु अघि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक हुनुपर्ने बताएका छन्। सो सहमति सार्वजनिक नहुँदा केपी ओलीलाई विश्वासको मत दिने कि नदिने भन्ने अन्यलमा आफूहरू परेको नेताहरूको भनाइरहेको छ। राप्रपा जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीमा यस्तो अलमल देखिएको हो। यी सबै दलले असार 28 गते पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दा विपक्षमा मतदान गरेका थिए। असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार ओली सरकारको नेतृत्वमा पुगिसकेका छन्। उनले साउन 6 मा विश्वासको मत लिने तयारी गरेका छन्, तर सहमति पत्र गोप्य राख्दा विश्वासको मत दिने कि नदिने भन्ने विषयमा अनिश्चित बढेको जसपा नेपालका प्रमुख सचेतक प्रकाश अधिकारीको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले काङ्ग्रेस एमाले सहितको सरकारमा आफूहरू सहभागी हुने कुरा कल्पना पनि गर्न नसकिने बताएका छन्। उनले बालकोट र बालुवाटारमा आएको समस्या समाधान गर्न बनेको सरकारमा माओवादी सहभागी हुने कुरा कल्पना पनि गर्न नसकिने बताएका हुन्। उनले केपी शर्मा ओलीको सरकारलाई माओवादीले विश्वासको मत नदिने स्पष्ट पारेका छन्। हामीले विश्वासको मत किन दिने? पछिल्लो समय राष्ट्रिय सहमतिको राग अलाप्दै राष्ट्र विरोधी जनविरोधी गतिविधि केन्द्रित गर्न, भ्रष्टाचारलाई निरन्तरता दिन, भ्रष्टाचारीलाई रक्षा गर्न, भ्रष्टाचारलाई जेलबाट छुटाउन र भ्रष्टहरू जेल जान नपर्ने परिस्थिति सिर्जना गर्ने उद्देश्यले बनेको बदनियतपूर्ण गठबन्धन र त्यसको जगमा बनेको काङ्ग्रेस एमाले गठबन्धन सरकार, यो सरकारमा हाम्रो सहभागिता कल्पना पनि गर्न सकिँदैन। उनले भने, माओवादीले अब रचनात्मक प्रतिपक्ष भएर संसदभित्र प्रभावशाली भूमिका निर्वाह गर्ने बताए। अहिले सरकारको एजेन्डा बालकोट र बुढानीलकण्ठमा आएको समस्या समाधान गर्न बनेको उनको टिप्पणी रहेको छ। पछिल्लो समय काङ्ग्रेस एमाले प्रतिगामी सोच, चिन्तन र उद्देश्य बोकेर अगाडि बढेको आरोप लगाएका दाहालले माओवादी सदन र सडकबाट पनि राष्ट्र र जनताको पक्षमा निरन्तर लागिरहने आश्वासन दिएका छन्। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगर अमेरिकी भिसा प्रकरणमा विवादमा मुछिएकी छिन्। काठमाडौँ स्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन सिफारिस गरेर लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख राणा मगर विवादमा परेकी हुन्। राणाले दूतावासलाई लेखेको पत्रमा आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनबहादुर गुरुङको लागि भिसा अन्तर्वार्ताको समय तत्काल उपलब्ध गराइदिन आग्रह गरेकी हुन्। उपसभामुख राणाले व्यक्तिगत रूपमा पत्र लेखेको र संसद सचिवालयसँग सम्बन्धित नभएका व्यक्तिलाई भिसा अन्तर्वार्ताको लागि सिफारिस गरेकाले प्रश्न उठेको हो। राणाले रातो पासपोर्ट प्रयोग गर्ने हुनाले उनको हकमा भिसाको लागि समस्या नहुने भए पनि उनले सिफारिस गरेका व्यक्तिहरू संसद र संसद सचिवालयसँग सम्बन्धित नरहे पनि विभिन्न कोणबाट प्रश्न उठेको छ। उपसभामुख राणाले जस्तो दलिल दिए पनि यो विषयले अब राजनीतिक रूप लिने लगभग निश्चित भएको छ। सभामुख देवराज घिमिरेले पनि यसबारेमा चासो लिँदै यो गम्भीर विषय भएको बताएका छन्। राणा भिसा प्रकरणमा मुछिएपछि सत्तारूढ दलका सांसदहरूले उनको राजीनामा माग्न सुरु गरेका छन्। यता नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले मानव तस्करीको लागि पदको दुरुपयोग गरेको गम्भीर आरोप लगाएका छन्। उनले उपसभामुख राणाले मानव तस्करीकै लागि पत्र लेखेको दावी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका खतिवड़ाले उपसभामुख राणाले गम्भीर अपराध गरेको टिप्पणी गरे। संवैधानिक परिषदको सदस्य रहने सभामुख पदमा रहेको व्यक्ति कुनै देशको कार्यक्रममा सहभागी हुन जाँदा प्रक्रिया पुर्याउनु पर्ने उनको भनाइरहेको छ। खतिवड़ाले आफूलाई निमन्त्रणा आएपछि उक्त कुरा संसद सचिवालयलाई जानकारी गराउनु पर्ने र संसद सचिवालय मार्फत परराष्ट्र मन्त्रालय हुँदै सम्बन्धित देशको राजदूतावासमा पुग्नु पर्ने बताएका छन्। उपसभामुख राणाले मानव तस्करीकै लागि पदको दुरुपयोग गरेको उनको गम्भीर आरोप रहेको छ। उपसभामुख राणाले लेखेको पत्र रासोपाले पहिले नै थाहा पाएर गुपचुप राखेको बताएका छन्। पैसाकै लागि उपसभामुख राणाले पदको दुरुपयोग गरेको खतिवड़ाले आरोप लगाएका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध च्यानलको प्रयोग भई खातामा रकम जम्मा भएको पाइएकाले त्यसरी रकम आएको भए जानकारी दिन आग्रह गरेको छ। विदेशमा रहेका नेपाली नागरिकले विदेशमा आर्जन गरी पठाएको रेमिट्यान्स बापतको रकम अवैध प्रक्रियाबाट आइरहेको र त्यो रकम एजेन्टले विदेशमा रहेका नेपालीको नेपालमा रहेका आफन्तको ब्याङ्क खातामा जम्मा गर्ने गरेको पाइएको भन्दै त्यस्तो भएको पाइए खबर गर्न सीआईबीले आग्रह गरेको हो। अनुसन्धानको क्रममा संयुक्त अरब Emirates, UAE, Qatar, Kuwait, Australia, America, Japan, दक्षिण कोरिया, बेलायत लगायतका देशबाट पठाउने रकममा यस्तो समस्या देखिएको सीआईबीले जानकारी गराएको छ। विदेशमा रहेका नेपाली नागरिकबाट प्राप्त भएको विदेशी मुद्रा, अवैध सुनको भुक्तानी, अनलाइन ठगी, सट्टेबाजी, मानव तस्करी, भ्रष्टाचार, गैर कानुनी सम्पत्तिको आर्जन, आतंककारी क्रियाकलापमा लगानी, अभौतिक मुद्रामा लगानी गर्ने साथै त्यसको हिसाब किताब मिलान कार्यमा प्रयोग हुने गरेको पाइएको भन्दै यस्ता गैर कानुनी कार्यको हिस्सेदार नबन्न सीआईबीले आग्रह गरेको छ। दुबईमा सडक दुर्घटनामा परी एकजना नेपाली महिलाको ज्यान गएको छ। दुबईको अलुकसमा रहेको सर्वयु कम्पनीको मजदुर शिविरबाट बिहान कार्यस्थल जाने सडक पार गर्ने क्रममा सडकमा हुइकिएको भ्यानले ठक्कर दिँदा सोही कम्पनीमा कार्यरत मोरङकी अनिता पाखरिनको मृत्यु हुन पुगेको छ। मोरङ पत्थरीकी 28 वर्षीय अनिता 3 वर्ष पहिले दुबईमा पुगेकी हुन्। साउन 1 गते बिहान 5 बजे काममा जान कम्पनीको मजदुर क्याम्पबाट निस्किएर सडक पार गर्ने क्रममा भ्यानको ठक्करबाट घटनास्थलमै ज्यान गएको कम्पनीले जानकारी गराएको छ। पारिवारिक समस्याको कारण 3 सन्तानको पेट पाल्नकै लागि दुबई पुगेकी अनिताको सपना तुइएको छ। मृतकको शव अहिले दुबईको स्थानीय अस्पतालमा राखिएको र कानुनी प्रक्रिया पूरा गरेर शव नेपाल पठाउने कम्पनीले जनाएको छ। दुर्घटनामा परी नेपाली महिलाको ज्यान गएको बारे नेपाली दूतावासलाई अनौपचारिक जानकारी प्राप्त भएको दूतावासका श्रम काउन्सिलर दिनबन्धु सुवेदीले जानकारी गराएका छन्। मृतक अनिताको शव नेपाल पठाउने सम्बन्धमा कम्पनीसँग समन्वय गरेर कानुनी प्रक्रिया पूरा गरी शव नेपाल पठाउने अबुधाबीमा रहेको नेपाली दूतावासले जानकारी गराएको छ। कोटेश्वर स्थित एक गेस्ट हाउसबाट 6 जना बालिकाको उद्धार गरिएको छ। बालिकालाई असामाजिक काममा लगाउने गरेको भन्ने सूचनाको आधारमा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका कर्मचारीले गेस्ट हाउसबाट उनीहरूलाई गैराती उद्धार गरेका हुन्। रामेछापका नवीन थापाले सञ्चालन गरेको रामेछाप खाजा घर एन्ड गेस्ट हाउसमा बालिकालाई आर्थिक लोभमा पारी ललाई फकाई असामाजिक काममा लगाएको जानकारी प्राप्त भएपछि उनीहरूको उद्धार गरिएको ब्युरोका सूचना अधिकारी गौतम मिश्रले जानकारी गराएका छन्। गैर कानुनी गतिविधिमा संलग्न भएको अभियोगमा थापा र काठमाडौँको कागेश्वरी मनोहरका उज्जवल खड्कालाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। विराटनगरमा मापसे मादक पदार्थ सेवन चेकिङ छलेर भागेको मोटरसाइकल नियन्त्रणमा लिँदा लागु औषध गाँजा बरामद भएको छ। विराटनगर महानगरपालिका 9 शनि मन्दिरमा असै श्याम यादवको नेतृत्वमा रहेको प्रहरीले बिहिबार साँझ सवारी साधन चेक जाँच गरिरहेको थियो। सवारी साधनका चालकको मापसे चेक जाँच गरिरहेको प्रहरीले 4465 नम्बरको मोटरसाइकललाई रोक्न खोज्यो, तर नरोकिकन मोटरसाइकल लिएर चालक भागेका थिए। भाग्ने क्रममा उक्त मोटरसाइकलले पार्किङ गरेर राखिएको अर्को मोटरसाइकललाई ठक्कर समेत दिएको मोरङ प्रहरीका निमित्त प्रवक्ता इन्सपेक्टर हेमराज ओलीले बताएका छन्। उनका अनुसार ठक्करबाट अर्को मोटरसाइकलको अगाडिको भागमा क्षति पुगेको छ। लखेट्दै गएको प्रहरीले केही पर पुगेपछि उक्त मोटरसाइकलका चालक धनकुटाको सहित भूमि गाउँपालिका 7 का अन्दाजी 38 वर्षीय जीवन राईलाई नियन्त्रणमा लिएको हो। उनका अनुसार राईले बोकेको झोला खानतलासी गर्दा 19 किलो गाँजा फेला परेको हो। मोटरसाइकलको प्रयोग गरेर गाँजा भारत कटाउन खोजिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। पक्राउ परेका राई विरुद्ध लागु औषध ऐन अन्तर्गतको मुद्दा चलाउने प्रहरीको तयारी रहेको छ।
आउँदो 3 दिनसम्म कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूमा जलसतह बढ्ने बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको पनि जलसतह बढ्दो हुने र सतर्कता तह तलै रहने पूर्वानुमान गरिएको छ। सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, पाल्पा, रूपन्देही, कपिलवस्तु, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको महाशाखाले जनाएको छ। यस्तै ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, तेह्रथुम, धादिङ, मकवानपुर, प्युठान, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, बझाङ, दार्चुला, कैलाली र आसपासका जिल्ला भई बहने नदीमा पनि पानीको बहाव बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसै महिना हुने श्रीलङ्का भ्रमणको लागि भारतीय टोलीको घोषणा भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका सचिव जय शाह र प्रमुख प्रशिक्षक गौतम गम्भीर बीच लामो समय चलेको विवादपछि अन्तत टोलीको कप्तानको जिम्मेवारी सूर्यकुमार यादवले पाएका छन्। बीसीसीआईले श्रीलङ्का भ्रमणको लागि टी20 अन्तर्राष्ट्रिय र एक दिवसीय अन्तर्राष्ट्रियको लागि छुट्टा छुट्टै टोलीको घोषणा गरेको छ। एक दिवसीय टोलीको कप्तानको जिम्मेवारी भने रोहित शर्माले नै पाएका छन्। उनले टी20 अन्तर्राष्ट्रियबाट भने सन्यास लिइसकेका छन्। रोहित शर्मासँग अर्का प्रभावशाली ब्याट्सम्यान विराट कोहलीले पनि एक दिवसीय टोलीमा स्थान पाएका छन्। कोहलीले पनि टी20 अन्तर्राष्ट्रियबाट भने सन्यास लिइसकेका छन्। टी20 र एक दिवसीय दुवै टोलीमा शुभमन गिलले उपकप्तानको जिम्मेवारी पाएका छन्। रियान पराग, शिवम दुबे र रिङ्कु सिंहले पनि श्रीलङ्का भ्रमणको लागि टोलीमा स्थान पाएका छन्। केएल राहुल र ऋषभ पन्त पनि एक दिवसीय टोलीमा फर्किएका छन्। हर्षित राणाले पनि श्रीलङ्का भ्रमणको लागि घोषित टोलीमा ठाउँ पाएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति एवं डेमोक्रेट नेता बाराक ओबामाले आसन्न राष्ट्रपतिको चुनावमा जो बाइडेनले जित्न गाह्रो हुने बताएका छन्। The Washington पोस्टका अनुसार ओबामाले आफ्ना सहकर्मीहरूसँग छलफलमा वर्तमान राष्ट्रपति बाइडेनले उम्मेदवारी त्याग्नु पर्नेमा जोड दिएका छन्। जुन 28मा राष्ट्रपतिको बहसमा डोनाल्ड ट्रम्पसँग बाइडेनको पछि परेपछि ओबामाले उनीसँग एकपटक मात्रै कुरा गरेका छन्। ओबामाले बाइडेनको उम्मेदवारीबारे पुनर्विचार गर्नको लागि आवश्यक रहेको बताएका छन्। ट्रम्प विरुद्धको बहसपछि पार्टीभित्रै बाइडेनलाई राष्ट्रपतिको होडबाट हटाउने माग बढ्दै आएको छ। अब यो सूचीमा सबैभन्दा शक्तिशाली डेमोक्रेट ओबामाको नाम पनि थपिएको छ। प्रतिनिधि सभाकी पूर्व सभामुख न्यान्सी पेलोसीले पनि बाइडेनले अब चुनावी मैदानबाट पछि हट्नुपर्ने बताइसकेकी छिन्। एक सर्वेक्षणका अनुसार 65% डेमोक्रेटिक मतदाता पनि बाइडेनको विपक्षमा रहेका छन्। 67% गोरा मतदाता बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिनुपर्नेमा जोड दिएका छन्। अमेरिकाको कुल 33 करोड जनसङ्ख्या मध्ये 60% गोरा मतदाता रहेका छन्। बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा जारी देशव्यापी आन्दोलनमा अहिलेसम्म देशका विभिन्न स्थानमा गरी 25 जनाको दुखद मृत्यु भएको छ। हिंसात्मक विरोध प्रदर्शनको क्रममा सयौं मानिस घाइते भएका छन्। आन्दोलन र हिंसा निरन्तर बढ्दै गइरहेको छ। धेरै ठाउँमा प्रदर्शनकारी र प्रहरी बलबीच हिंसात्मक झडप भइरहेको छ। देशका धेरै ठाउँमा इन्टरनेट सेवा बन्द गरिएको छ। आन्दोलनकारीले सरकारी जागिरमा आरक्षण खारेज गर्नुपर्ने माग गरिरहेका छन्। विगत केही दिनदेखि विश्वविद्यालयका विद्यार्थीहरूले 1971 को मुक्ति संग्राममा लडेका सैनिकका छोराछोरीलाई सरकारी जागिरमा आरक्षणको विरोध गरिरहेका छन्। सन् 1971मा बङ्गलादेश पाकिस्तानबाट छुट्टिएको थियो। स्वतन्त्रताको युद्ध लडेकाहरूलाई यहाँ मुक्ति योद्धा भन्ने गरिन्छ। देशमा सरकारी जागिरको एक तिहाई यिनै मुक्ति योद्धाका छोराछोरीको लागि आरक्षित गरिएको छ। विगत केही दिनदेखि विद्यार्थीहरूले यसको विरोधमा र्याली निकाल्दै आएका छन्। यता नेपाली राजदूतावासले त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित रहन सँगै अति आवश्यक काम नपर्दासम्म घर बाहिर ननिस्किन आग्रह गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।